नमस्ते। मेरो बुढी चाहिँ केही कमाउँछु भनेर विदेश गएको थियो। अचानक यस्तो बिमार भयो। दुइटै मृगौला फेल भएको रेकर्डहरू चाहिँ डाक्टरले भन्यो। अनि यसको लागि मेरो चाहिँ आर्थिक अवस्थाले केही भ्याउनु नभ्याउने भएकोले यदि नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग गरिदिनु हुन्छ कि भन्ने मेरो एउटा आशा छ।
बकैया गाउँपालिका वडा नम्बर 7 कत्ले खोला निवासी बलबहादुर च्याङतानको श्रीमती लक्ष्मी थिङ स्याङतान आफ्नो परिवारको सपना र परिवारको भविष्य निर्माण गर्नको लागि वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको थियो। वैदेशिक रोजगारी राम्रो नै चलिरहेको थियो। समयको खेल भनौँ या भाग्यको, त्यो समय त्यत्तिकै राम्रो रहिरहेनन्। वैदेशिक रोजगारीमा गएको एक वर्ष हुन नपाउँदै लक्ष्मी थिङ स्याङतानको जीवनमा ठुलो वज्रपात पर्यो। उनको सपना थियो परिवारलाई खुसी र सुखी बनाउने, तर त्यो सपना अधुरो नै रह्यो, किनकि उनी वैदेशिक रोजगारीमै काम गर्दा गर्दै बेहोस भएर ढलिन्। उनी होसमा आउँदा अस्पतालको बेडमा थिइन्। त्यसपछि उनी काम गर्न नसक्ने अवस्थामा रहिन्। जेनतेन आफ्नो सास जोगाएर घर फर्कनु बाहेक उनीसँग अरू केही विकल्प थिएन। त्यसपछि उनी आफ्नो सपनालाई अधुरै राखेर वैदेशिक रोजगारबाट घर फर्किएन। घर परिवारलाई सुखमा राखेर परिवारको सपना पूरा गर्ने उनको सपना सबै छताछुल्ल भयो। त्यसपछि बाध्य भएर उनी घर फर्किन्। उनी घर आइपुग्दासम्म उनलाई के भयो केही थाहा थिएनन्। उनी नेपाल फर्किनु भएपछि हेटौँडा अस्पतालमा चेक जाँच गराउनु भयो। त्यति बेला मात्र उनलाई थाहा भयो कि उनको दुवै मृगौला फेल भएको रहेछ। यो कुरा सुनेपछि उनी झन छाँगाबाट खसे झैँ भइन्। उनको परिवारमा छोरा र श्रीमान छन्। उनको परिवारको अवस्था बिहान खाएर बेलुकी के खाने भन्ने अवस्थामा छ। यस्तो अवस्थामा अहिले कमाउने बेला उनी आफै बिरामी भएपछि उनी निकै तनावमा छिन्। डाक्टरका अनुसार उनको उपचारको लागि ठूलो रकम आवश्यक छ, जुन उनको परिवारको लागि पहुँचभन्दा धेरै टाढाको कुरा हो। यस्तो अवस्थामा उनको परिवार एक्लैले यो भार वहन गर्न असम्भव जस्तै भएको छ। त्यसैले अहिले उनी सहयोगी मनहरूतर्फ आशा गरेर बसिरहेकी छिन्। अहिले उनलाई उपचारको लागि धेरै ठूलो रकम आवश्यक परेकोले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उनको उपचारको लागि सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी सबैको सानो सानो सहयोगले उनको जीवन बचाउन ठूलो योगदान पुग्न सक्छ। कृपया सकेसम्म आर्थिक सहयोग गरिदिनुहोला र यदि सहयोग गर्न नसकेको अवस्थामा हुनुहुन्छ भने यो भिडियोलाई धेरै माझ सेयर गरिदिनुहोस् ताकि सहयोगी हातहरूसम्म पुग्न सकुन्।